हामी पनि सन्चै छु। अब हामी इभिनिङ वाक जानु लागेको। मम्मीले किनिदिएको लुगा लगाएर जाँदछु।
ल, अब हामी जाँदै गरेको अवस्था।
मम्मी, हामीले अब दिदीले र मलाई अवस्था चिनिसक्यो नि।
कसलाई?
दिदीले र मलाई अवस्था।
के चिने?
अवस्था।
अवस्था।
Hi everyone. Hi everyone.
ओ, यताबाट छोरी। यस्तो गर्मी भएर बाहिर निस्केको अनि यहाँ यी बोक्नु रे यो एन्जेलिका। यहाँ चाहिँ भाइ बहिनीहरू बल खेल्दै हुनुहुँदो रहेछ। एकछिन हो दादाहरू भन, यता हेर न, दादाहरू बल खेल्दै हुनुहुन्छ यहाँ चाहिँ। हामी चाहिँ ऊ पर पुग्नेछौँ अनि फर्केर आउनेछौँ। यहाँ चाहिँ बाटो एकदम नराम्रो छ। यहाँ बाटो पुरा ढल हालेको छ यहाँ बिचबिच, अनि पिच बाटो पनि यस्तो नराम्रो बनाइदिएको छ नि सबै बाटो। चाहिँ अब फोटोसुट भनेको मेरो छोरीहरूको स्टाइल, फोटो खिच्ने स्टाइल दह्रो छ है। मेरो बेबी, दुईवटा बेबीको फोटो खिच्ने स्टाइल सही भन्नुपर्छ। ल जाउँ अब। यहाँ त धान पनि पाक्न लागेको रहेछ। अब जमरा त्यो आइसकेको रहेछ, के भन्छ यसलाई मलाई नि थाहा छैन। हजुर, के गर्नुहुन्छ रे? यास्मिनले चाहिँ मकै चोरेर लानुहुन्छ अरे। एन्जी त ल जाउँ, हिँड्नुहोस् न। हजुर, ल आउनुहोस् छोरी, छिटो जाउँ, रात पर्छ अहिले घर जानलाई। उता उता जाने फर्किने। ल हिँड्नुहोस्, इभिनिङ वाक हो नि त हामी त। दुईजना कुद्यो अब चाहिँ। फेरि चाहिँ यहाँ आइपुग्दा नि खालि मकै चोरेर लाने भन्नुहुन्छ। मकै चोरेर लाने हो? अब हाम्रो घरमै छ नि, हाम्रो नि मकै खाने बेला भइरहेछ। पोलेर खाने हो कि उसिनेर खाने हो कि भन्नुहोस्, म भन्नुहोस् गर्नुहुन्न अर्काको केही नि छुनु हुँदैन नि। रमाउँदैछ। आज चाहिँ मैले नानीहरूलाई ड्रेस किनिदिएको गर्मीमा लाउने, ओ खुसी भएर कुदिरहेछ दुईजना। यहाँ चाहिँ मकै रहेछ, उसलाई मकै खान मन लागेको होला, जमरा आइसकेको रहेछ। यहाँ चाहिँ सानो सानो फलेको रहेछ है यो जुङ्गाको, मेरो छोरीले लानुहुन्छ अरे। अब के गर्नु भयो यस्तो त। आज फर्स्ट दिन इभिनिङ वाकमा लगेको मैले नानीहरूलाई, योभन्दा अघि लगेको छैन। आज चाहिँ यसो गर्मी छ, घरभित्र बसे पनि अनि बाहिर जानु पायो भने अलिक शीतल हुन्छ कि भनेर लिएर आएको चकचक गरेर। के र ऊ त्यसरी कुद्छ, धन्न यहाँ धेरै गाडी हिँड्दैन यो बाटोमा चाहिँ। ल हिँड्नुहोस्। अब चाहिँ यहाँबाट चाहिँ सिल ट्याङ्की होइन, माछा पोखरीको ड्याम देख्छ। ए यसरी हो। कहाँ जाने हो? उता जाने? कता? तल। मेरो छोरी चाहिँ तल जानुहुन्छ अरे। यास्मिन, एन्जी, कतिको रमाइलो भइरहेछ? धेरै। हामी यही हेर्न आएको नि, अब यहाँबाट फर्किने होस्। ओके, यहाँ चाहिँ पानी जमाएर ड्याम बनाएको छ, अनि पछि पछि चाहिँ डुङ्गाहरू पनि चलाउनुहुन्छ अरे यहाँ चाहिँ। मेरो छोरीहरू अझै नो नो भन्दै अघि बढ्दै हुनुहुन्छ। लड्ला लड्ला छोरी, यता आउनुहोस्। यहाँ चाहिँ केरा कति रोप्नु भएको रहेछ, केरै केरा केरा मरिरहेछ मुनि मुनि चाहिँ के भएर माथि चाहिँ हरियै रहेछ, फलिरा पनि रहेछ केरा। अब ओइ लड्नुहुन्छ, यता आउनुहोस्। ए मेरो छोरीहरू त ए चप्पल फुस्क्यो छोरी। खिच्ने भनेको फेरि यहाँ नि सुट गर्दैछ मेरो छोरीहरूले। पोज देऊ। पानको पात, पानको पात कस्तो हुन्छ? I love you. कसलाई I love you? मदरलाई। Thank you छोरी, सधैँभरि माया गर्नु है मम्मीलाई। फेरि चल गया।
अब हामी घर फर्किने हो, यहाँसम्म मात्रै हो। छोरीहरू त्यहाँ पिङ खेल्न जाउँ भन्दैछ, तर रात पर्न लागिसक्यो, हामी पिङ खेल्न चाहिँ जाँदैनौँ। उफ, मान्छेहरू पुरा हिँड्दैछ बाटोतिर, वाकिङ गर्दैछ, इभिनिङ वाक। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, छोरीहरू उता पुगिसक्यो। अब आऊ छोरी, घर जानुपर्छ छिटो। अब चाहिँ यहाँ छोरीहरू रिसायो, योभन्दा नि उता जाने रे। ए यहाँ रिसाएको एस्मिन, एस्मिन यहाँ रिसाइरहनु भएको छ। एस्मिनको मुख कस्तो भएको, सुँगुरको जस्तो हो। हजुर तपाईँ टाढै। ए एस्मिन त के भएको, त्यहाँबाट लड्यो भने के गर्ने? यो एस्मिन त भने मान्दैन, यहाँ त भिड पो छ त, त्यहाँ बसिरहेछ ऊ, तल जाने रे भनेर। अब कसरी जाने त अनि? रात पर्छ, अब तल गयो भने मम्मीले पैसा पनि ल्याएको छैन आइसक्रिमहरू खानलाई, चटपटेहरू खानलाई। अनि पैसा छैन त अनि अर्काले त्यत्तिकै कहाँ दिन्छ त पैसा बिना, भन्नुहोस् त। मेरो छोरी चाहिँ साँच्ची नै रिसा हो कि के हो, के गर्नु, बच्चाहरूलाई लिएर हिँड्यो भने यस्तो गर्नुहुन्छ, अनि त्यही भएर मलाई आउन मन लाग्दैन नि फेरि। अब चाहिँ फाइनली एस्मिन यहाँबाट हाम फालेको अवस्था, अब जानुहुन्छ अरे, त्यहाँबाट लड्यो भने के हुने हो थाहा छैन। ल बाई छोरी। ल अब चाहिँ हामी जाउँ, हिँड्नुहोस्, नतान्नु है त्यसलाई, ल जाउँ। अब त्यो त्यहाँबाट तल गयो भने अनि फेरि अब नाटकै धेरै रहेछ। ल जाउँ एस्मिन, ऊ त्यहाँ हजुरआमाहरू हाँसिरहेछ, ल हिँड छिटो जाने है अब हामी चाहिँ। ल बाई छोरी, माछा पोखरीलाई पनि बाई, एस्मिनलाई नि बाई। अब चाहिँ हामी घरमा गएको। एन्जिन जाने कि बस्ने? जाने। ल अब हामी यहाँबाट फर्केको। बाटोमा एन्जीले चाहिँ फुल देखेछ, अब टिप्दै हुनुहुन्छ। एउटा फुल कहाँबाट फुलेर रहेछ यहाँ। एस्मिन नै टिप्नुहुन्छ कि फुल? अब बहिनीलाई के गरेको एस्मिन? एस्मिनले चाहिँ सबै फुल टिप्यो, मैले त एउटा पाएँ, मैले चाहिँ एउटा पाएको। यही फुल हो मेरो चाहिँ। एन्जीले कतिवटा? दिदीले नि पिट्यो है छोरी। अब हामी घरमा फर्किने भनेको मानेकै छैन, के गर्ने हो। एस्मिनले चाहिँ एचो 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 गरेर टिपेको फुल हो, त्यही हो। हामी आउने बेलामा चाहिँ खुसीले आएको थियौँ तिनजना, तर जाने बेलामा चाहिँ रिसाउँदै गएको छ, कोही अगाडि कोही पछाडि। अब चाहिँ म भोलि चाहिँ साँच्चै नै त्यो बिजुरा पार्कमा लानेछु मेरो दुईवटा छोरीहरूलाई। आज नरिसाउनु है, भोलि लान्छु। आज रात परिसक्यो, भोलि चाहिँ अलि चाँडै आएर लान्छु म। अब चाहिँ हाम्रो घर पनि आइपुग्न लाग्यो माथि। यहाँ चाहिँ यो चाहिँ हाम्रो प्लास्टर टोल यस्तो छ। अनि यहाँ रोडबाट आउनु चाहिँ यहाँ सबै खेतीहरू गर्नुभएको छ। यो माथि चाहिँ पुरा गाउँ छ। के रे? अब यो लुगा चाहिँ यसमा नलाउने रे, अरूलाई देऊ भन्दैछ। अब माग्ने मान्छेले लगेर दिनु पर्ला। अझै यहाँ पाउँदैन, काठमाडौँ पाउँछ भन्दैछ मलाई। फेरि ढुङ्गा किन बोकेको, अलिकति हान्यो भने मम्मीले फेरि पिट्छ, पिट्या हो। अहिले तँलाई हेर यास्मिन, कति माया चाहिन्छ कि चाहिँदैन?